प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय मुद्दामा सबै पक्ष एक हुनुपर्नेमा जोड दिनुभएको छ। मङ्सिर 13 गते शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वको प्रतिनिधि मण्डलसँगको छलफलमा उहाँले राष्ट्रिय मुद्दामा सबै पक्ष एक हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री कार्कीले विगतमा विभिन्न नाममा झगडा र विमति राख्दा धेरै क्षति राष्ट्रले बेहोर्नु परेको उल्लेख गर्दै अब थप गुमाउने अवस्था आउन नदिन सबै संयमित भएर अगाडि बढ्नुपर्नेमा पनि जोड दिनुभयो। प्रधानमन्त्री कार्कीले भन्नुभयो, निर्दोष बालबालिका सडकमा हिँड्दा हिँड्दै मारिएका छन्। यस विषयमा छानबिन आयोगको प्रतिवेदनमा जे सिफारिस आउँछ त्यो कार्यान्वयन हुन्छ। अनि सरकार चुनावमा जति पनि पैसा खर्च गर्ने प्रवृत्ति नियन्त्रण गर्न लागि परेको छ। यसपटकको निर्वाचन इतिहासमै सबैभन्दा स्वच्छ र मितव्ययी ढङ्गले अगाडि बढ्नेछ। प्रधानमन्त्री कार्कीसँगको छलफलपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन।
भर्खरै सम्माननीय प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट भेट गरेर आयौँ र आजको भेटमा खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अहिले बनेको जुन सरकार हो त्यो केवल 2082मा 84मा हुने चुनावलाई चुनाव गराउनको लागि मात्रै अथवा 84मा हुने चुनावलाई 82मा गराउनको लागि मात्रै बनेको होइन। यत्रो आन्दोलन, यत्रो बलिदानीपछि बनेको सरकारले देशको समस्याहरूको पनि समाधान गर्ने गरी कार्यक्रमहरू अगाडि बढाओस् र केवल निर्वाचन गरेर समस्यालाई पर ठेल्ने मात्रै काम नगरोस् र अहिले हुने चुनाव समस्याको समाधान होइन। त्यसकारणले राजा, राजनैतिक दल, जेनजी लगायत सरकारवाला समूहहरूको एउटा सर्वपक्षीय बैठक बसाओस् र देशलाई एउटा दीर्घकालीन निकास दियोस् र त्यसको पहल यो सरकारले गरोस् भनेर हामीले प्रधानमन्त्रीलाई एउटा भन्यौँ। दोस्रो कुरा, अब चुनाव यो पहल प्रयासपछि पनि हुन्छ र जसरी अब चुनाव गर्न लागि छ र त्यो आउने चुनावमा विदेशमा बस्ने नेपालीहरूले भोट दिन पाउने सुनिश्चितता गरियोस्, त्यो सम्भव छ र त्यसलाई कार्यान्वयन गरियोस् र उनीहरूले भोट दिन पाउने सुनिश्चिततापछि मात्रै अरू कुराहरू अगाडि बढाइयोस् भनेर भन्यौँ। त्यसै गरी हामीले अहिले खास गरी जेनजी आन्दोलनका प्रमुख चाहिँ पक्ष भनेको त शहीद परिवार, घाइतेहरू हो। उनीहरूको समस्यालाई उपेक्षा नगरियोस् र उनीहरूको समस्यालाई सम्बोधन गरियोस्, मागलाई सम्बोधन गरेर यो सरकार अगाडि जाओस् भनेका छौँ। त्यसै गरेर अहिले कतिपय ठाउँमा जेनजी प्रदर्शनको क्रममा सहभागी भएकै आधारमा मानिसहरूलाई पक्रने र दुःख दिने कामहरू भएको छ। त्यसमा आपराधिक क्रियाकलापमा संलग्न भएका मान्छेहरूलाई प्रदर्शनमै सहभागी भएको कारणले जुन कारवाहीहरू गर्ने गरिएको छ त्यो चाहिँ नि अविलम्ब रोकियोस् भनेर हामीले भनेको छौँ। र अर्को, अहिले जेनजी आन्दोलनका मुख्य मानिसहरू अथवा त्यसको पक्षका मानिसहरूलाई नै सिंहदरबारमा प्रवेश गर्न नदिने, उनीहरूको कुरा नसुन्ने, जसरी चाहिँ यो सरकारले लछार पछार गर्ने, दिनभरि थुन्ने, राति छोड्ने जस्ता कामहरू गरेको छ, यो काम गर्नु भएन र उनीहरूलाई यस प्रकारको दमन र उपेक्षा गर्नु भएन, उनीहरूको कुरा सुन्नु पर्यो, सरकारले सम्बोधन गर्नु पर्यो भनेर हामीले भनेको छौँ। र हामीले यही 23 गते यिनै विषयहरू लिएर ध्यानाकर्षण सभा काठमाडौँमा गर्ने र देशभरि यस प्रकारका सभाहरू गर्दैछौँ भन्ने कुरा पनि जानकारी दिएर आयौँ। प्रधानमन्त्रीले सुन्नुभयो र यसमा अहिले चाहिँ मैले कुनै सोचेको छैन, मेरो क्षेत्र होइन भनेर सदा चाहिँ भन्नुभयो। तर हामीले भन्यौँ फेरि पनि तपाईँले अहिलेको सरकार प्रमुखको नाताले यो सबै पक्षलाई बोलाएर एउटा समाधान निकाल्नुहोस् भनेर तपाईँले भन्न सक्नुहुन्छ, संयोजकको काम गर्न सक्नुहुन्छ र यो तपाईँको जिम्मेवारी पनि हो मुलुकलाई निकास दिनको लागि र अहिले संयोजकको काम गर्नुहोस् र तपाईँले गर्नु उपयुक्त हुन्छ भनेर भनेको छु।